पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नु नै तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु रबि हाडा र राजेश हाडा। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै हरेक हप्ता प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रम हाम्रो युट्युब च्यानल ख्वपस KSWPASA मा पनि अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हेरेर सुनेर साथ दिन सक्नुहुनेछ। श्रोताबिन, सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ। हरेक हप्ता शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित भएर विभिन्न समसामयिक विषयवस्तुहरू हामीले प्रस्तुत गरिरहेका छौँ र आजको विषयमा हामी स्वास्थ्य संवाद गर्दैछौँ र स्वास्थ्य संवादका विषयमा कुराकानी गर्दै गर्दा स्वास्थ्य समस्याका धेरै समस्याहरू आम रूपमा आम जनताका समस्याको रूपमा रहेका छन् र पछिल्लो समयमा रहेका विभिन्न समस्याहरूमध्ये आँखासँग सम्बन्धित समस्या पनि भक्तपुर र काठमाडौँ उपत्यकाको लागि एउटा चुनौतीको विषयवस्तु बनिरहेको छ। वातावरणको प्रदूषण सँगसँगै अन्य विविध कारणले गर्दाखेरि प्रविधिको उपयोगसँगै यस्ता विभिन्न कारणले गर्दाखेरि आँखामा देखिएका समस्याहरू बालबालिकादेखि वृद्धवृद्धासम्म यो समस्या चुनौतीको समस्या रूपमा अगाडि आएको छ र त्यसैले पनि स्थानीय निकाय र अन्य विभिन्न सम्बन्धित निकायहरूले यससँग सम्बन्धित विभिन्न समस्याहरूसँग सम्बन्धित रहेर विभिन्न कुराकानीहरू, अन्तर्क्रियाहरू पनि सञ्चालन गरिएको छ। र भक्तपुर नगरपालिका यस्तो एउटा स्थानीय पालिका हो जसले जनताका सबै किसिमका स्वास्थ्य समस्याहरूलाई नगरकै र स्थानीय पालिकाकै समस्याको रूपमा अगाडि बढाएर त्यसका समाधानका लागि विभिन्न प्रयासहरू विगत लामो समयदेखि अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाले तिलगंगा आँखा अस्पतालसँग समन्वय गरेर 2063 सालदेखि नै भक्तपुर सामुदायिक आँखा केन्द्र सञ्चालन गरेको थियो र हाल सो केन्द्र ख्वप तिलगंगा आँखा अस्पतालको रूपमा च्यामासिंह स्थित ख्वप अस्पतालकै भवनमा सञ्चालनमा रहँदै आएको छ। र आज हामी सोही ख्वप तिलगंगा आँखा अस्पतालले पछिल्लो समयमा दिइरहेका विभिन्न सेवा सुविधाका विषयमा र सँगसँगै आँखासँग सम्बन्धित विभिन्न समस्याका विषयमा आज हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ ख्वप तिलगंगा आँखा अस्पतालका इन्चार्ज धिरज अधिकारी। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। धिरज, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
धेरै लामो समयदेखि भक्तपुरमा रहँदै हुनुहुन्छ र भक्तपुरमा रहेर भक्तपुरका जनता सँगसँगै आँखासँग सम्बन्धित धेरै समस्याहरू नजिकबाट निहाल्दै हुनुहुन्छ र सँगसँगै व्यवस्थापकीय पक्षमा पनि अहिले ख्वप तिलगंगा आँखा अस्पताललाई नेतृत्व गर्दै हुनुहुन्छ। ख्वप तिलगंगा आँखा अस्पताल भक्तपुरका जनताको लागि एउटा वरदानको रूपमा पनि अगाडि बढिरहेको छ। आँखाका समस्याहरू सहजै आफ्नै ठाउँमा समाधान गर्न पाउनु भक्तपुरका जनताहरूको लागि धेरै ठुलो वरदान पनि हो। त्यो हिसाबले पनि ख्वप तिलगंगा आँखा अस्पताल र तपाईँको युनिटलाई भक्तपुरका जनताको तर्फबाट हार्दिक धन्यवाद, सँगसँगै बधाई। अब आगामी दिनमा अझ सफलताका कुराहरू हामी सुन्न पाऊँ भन्ने मैले आशा पनि व्यक्त गरेँ। सुरुमा अब ख्वप तिलगंगा आँखा अस्पतालको मैले छोटो ब्याकग्राउन्ड त भनिहालेँ, अलिकति सुरुवात भक्तपुरमा आँखा अस्पतालको र सामुदायिक आँखा केन्द्रको सुरुवात कसरी भयो र अहिलेसम्मको यात्रा अलिकति छोटोमा बताइदिनुहोस् न।
हजुर, धन्यवाद सर। ख्वप तिलगंगा आँखा अस्पताल, हालको ख्वप तिलगंगा आँखा अस्पताल र विगतको भक्तपुर सामुदायिक आँखा केन्द्रको बारेमा धेरै कुराहरू सरले अहिले भनिसक्नु भएको छ। हामीहरूले यो ख्वप तिलगंगा आँखा अस्पताल विगतको चाहिँ भक्तपुर सामुदायिक आँखा अस्पताल सन् 2006 अर्थात् 2063 सालमा चाहिँ भक्तपुर नगरपालिका तिलगंगा आँखा प्रतिष्ठानको संयुक्त सहकार्यमा चाहिँ 82बाट हामीहरूले सुरु गरेका थियौँ। त्यो 82बाट सुरु गर्ने बेलामा त्यति बेलामा हामीहरूलाई हिमालयन क्याटरेक्ट प्रोजेक्ट भन्ने, अहिलेको क्युर ब्लाइन्डनेस भन्ने एउटा प्रोजेक्ट छ। त्यो प्रोजेक्टले हामीहरूलाई सबै इक्विपमेन्टहरू, फाइनेन्सियल सपोर्टहरू सबै चाहिँ त्यो प्रोजेक्टले हामीहरूलाई उपलब्ध गराउनु भएको थियो। धेरै तिलगंगा आँखा प्रतिष्ठानमा भक्तपुर नगरपालिका अथवा भक्तपुर साइडको तिलगङ्गाभन्दा पूर्वतिरको साइडको बिरामीहरूको चाप अत्यन्तै बढी देखेको हुनाले र विभिन्न त्यो बेलामा जलबिन्दुको अनुसन्धान पनि यही ठाउँबाट भक्तपुरबाटै भएको थियो। त्यस्तै चाहिँ आँखाको पर्दाको अनुसन्धान पनि यही ठाउँबाटै भएको थियो। त्यति बेलामा आँखाको रोगीको सङ्ख्या अलि धेरै नै छ भक्तपुरमा। त्यो ठाउँमा चाहिँ आँखा अस्पताल एकदमै अत्यन्तै आवश्यक छ भन्ने तिलगंगा आँखा प्रतिष्ठान र भक्तपुर नगरपालिकालाई त्यति बेला लागेको हुनाले हामी चाहिँ दुवै संस्थाहरू भक्तपुर नगरपालिका र नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानको संयुक्त सहकार्यमा चाहिँ 2006मा स्थापना भएको हो। सुरुका दिनहरूमा चाहिँ स्थापना गर्दाखेरिको दिनहरूमा चाहिँ सामान्य हामीहरूले सामान्य दुईवटा कोठाबाट मात्रै हामीहरूले सुरु गरेका थियौँ र कर्मचारी पनि दुईजना मात्रै कर्मचारीबाट सुरु भएको थियो यो आँखा अस्पताल, आँखा केन्द्र, अहिलेको आँखा अस्पताल, विगतको आँखा केन्द्र त्यसरी चाहिँ सुरु भएको थियो।
अहिले अब पछिल्लो सेवा सुविधाकै कुरा गरौँ न। अब दुईजनाबाट सुरु भएको अहिले अस्पतालकै रूपमा ख्वप अस्पतालको एउटा फ्ल्याट भनौँ न, एउटा तल्ला चाहिँ अहिले चौथो तलामा सञ्चालनमा रहेको छ र अहिले हामीसँग के के सुविधाहरू छन्, के कस्ता सुविधाहरू हामीले दिइरहेका छौँ?
आँखाको सुविधाको हकमा पहिला पनि हामीहरूले सामान्य आँखा जाँच गर्ने, दृष्टि परीक्षण गर्ने, होइन, आँखालाई अत्यावश्यक किसिमका औषधिहरू पहिलादेखि नै हामी चाहिँ उपलब्ध गराइरहेका थियौँ। र सन् 2019बाट हामीहरूले आँखा शल्यक्रिया गर्नुपर्ने, विशेष त मोतीबिन्दुको बिरामीहरू जसलाई शल्यक्रिया गर्नुपर्ने हुन्छ उहाँहरूलाई हामीहरूले के गर्थ्यौँ पहिलाका दिनहरूमा, जुन बेलामा आँखा अस्पताल हाम्रो स्थापना भइसकेको थिएन, आँखा केन्द्र भएको बेलामा हामी के गर्थ्यौँ भने विभिन्न गाउँहरूमा विभिन्न ठाउँहरूमा गएर चाहिँ मोतीबिन्दुको शिविर गर्थ्यौँ हामीले। एक दिने आँखा शिविर हुन्थ्यो, सामुदायिक आँखा शिविर भन्छ, त्यस्तो शिविर गर्थ्यौँ। त्यो शिविरबाट छानिएका मोतीबिन्दुहरूलाई के गर्नु त, उहाँहरूलाई अपरेसन त गर्नु पऱ्यो, उहाँहरूलाई त मोतीबिन्दु भइसकेको छ, त्यसको त उपचार गर्नु पऱ्यो। अब त्यतिकै तपाईँको आँखामा मोतीबिन्दु छ, ल अपरेसन गर्नुपर्छ भनेर त्यतिकै भन्दाखेरि उहाँहरूलाई कतिपय कुराहरू अहिले जस्तो जहिले जनचेतना अलि जतिको छ त्यतिको जनचेतना पनि पहिला थिएन, होइन। ल गर्नुपर्छ अपरेसन भनेपछि कहाँ जानुपर्छ, तिलगंगा जानुपर्छ। तिलगंगा जाँदा उहाँहरूलाई एक्लै अप्ठ्यारो पनि होला, जानु पऱ्यो आउनु पऱ्यो, खर्चका कुराहरू पनि छन्, खर्च कतिपयसँग होला नहोला, होइन। ती सब कुराहरूलाई मध्यनजर गरेर हामीले के गर्थ्यौँ भने विभिन्न ठाउँहरूमा आँखा शिविर चाहिँ गर्ने, अनि 20 जना 30 जना जति मोतीबिन्दुको बिरामीहरू हामीले सङ्कलन गऱ्यौँ भने तिलगंगा आँखा प्रतिष्ठान हामी खबर गर्ने, तिलगंगा आँखा प्रतिष्ठानको बस आएर च्यामासिङको ख्वप अस्पताल, त्यो बेलाको जनस्वास्थ्यको अगाडि आएर बस्ने, सबै बिरामीहरू त्यही दिन चाहिँ त्यहाँ आउने, अनि उहाँहरूले बसमा लगेर तिलगंगा जाने, निःशुल्कै लगेर जाने, शल्यक्रिया निःशुल्कै गर्ने, फेरि फर्काएर त्यही ठाउँमा ल्याएर राखिदिने, होइन, त्यो छोडिदिने, त्यहाँबाट फेरि आफ्नो घर उहाँहरू जानुहुन्थ्यो।
गर्ने। आइरहने।
त्यस्तो किसिमले चाहिँ हामीहरूले सेवा गरिरहेका थियौँ पहिला विगतमा। तर अब अहिले आँखा अस्पताल भइसकेपछि त्यो गर्नुपर्ने आवश्यक हामीलाई परेन। हामीहरूको नेत्ररोग विशेषज्ञ सहितको टिम, पहिला हामीसँग नेत्ररोग विशेषज्ञ हुनुहुन्न थियो, नेत्र अधिकृत, नेत्र सहायक, वरिष्ठ नेत्र सहायकबाट हामीहरूले काम चलाइरहेका थियौँ भने सन् 2019बाट नेत्ररोग विशेषज्ञ अप्थाल्मोलोजिस्टबाटै हामीले चाहिँ सर्भिस दिन थाल्यौँ। त्यस पछाडि मोतीबिन्दुको अनि त्यसपछि आँखामा मासु पलाएको लगायतका अन्य किसिमका शल्यक्रियाहरू यहीँबाट हामीले दिन थाल्यौँ। अहिले
भनेपछि अहिले मोतीबिन्दुको उपचार चाहिँ ख्वप तिलगंगा आँखा अस्पताल च्यामासिङमै भइरहेको छ।
ख्वप तिलगंगा आँखा अस्पतालमा तिलगङ्गाले दिने सेवा सरहै तिलगङ्गाले जस्तो खालको लेन्सहरू प्रायः त हामी तिलगंगा नेपाल आँखा कार्यक्रम तिलगङ्गाले नै उत्पादन गरेको लेन्सहरू नै प्रयोग गर्छौँ। त्यही खालको लेन्स, त्यही किसिमको चाहिँ क्वालिटी, त्यही किसिमको चाहिँ टेक्नोलोजीमा चाहिँ हामी जुन किसिमको तिलगंगा हो त्यही किसिमको चाहिँ हामी चाहिँ दिइरहेका छौँ।
भनेपछि सेवा सुविधाको हिसाबले तिलगंगा आँखा अस्पतालमा पुग्दा जस्तो अनुभव हुन्छ त्यही चाहिँ ख्वप तिलगंगा आँखा अस्पतालमा पनि हामीले दिइरहेका छौँ भन्ने कुरा।
एकदम एकदम ती कुराहरू त हामीलाई के पनि हुन्छ भने आउनुहुन्छ बिरामीहरू आउनुहुन्छ, पहिलाको उहाँहरूको त कतिपय बिरामीहरू त हामी त जेठ 6 गतेबाट ख्वप अस्पतालको चौथो तलामा सरेका छौँ, होइन।
अब हजुर, हो हो
जेठ 6 गतेभन्दा अगाडि आएको बिरामीहरूको उहाँले चाहिँ कस्तो खालको पर्सेप्सन हुन्छ उहाँहरूलाई आउँदाखेरि भने ओहो हामी त ल तिलगंगा गए जस्तै भएछ हामीहरूलाई, ल चौथो तलामा भएपछि त हामीलाई त हामी तिलगंगा जानु र यहाँमा त के फरक भएर अब त त्यस्तै खालको रहेछ। किनकि एउटै फ्लोरमा छ नि त हाम्रो अहिले।
हो
पहिला चाहिँ एउटै फ्लोरमा हामी चौथो तलामा नआउँदासम्म के थियो भने जनस्वास्थ्यको जुन पुरानो बिल्डिङ छ त्यो बिल्डिङमा चाहिँ दुईवटा कोठा हामीहरूसँग थियो र अन्य तपाईँको शल्यक्रिया अनि इन्भेस्टिगेसनका कामहरू हामी के गर्थ्यौँ भने अर्को भाडामा लिएको बिल्डिङबाट गर्थ्यौँ र बिरामीहरूलाई जान आउन अलिकति गाह्रो पनि थियो।
पुरानो अनि बाहिर गाह्रो।
तर अब त एउटै फ्लोरमा छ, एउटा कोठाबाट अर्को कोठा जानुपर्ने भएको हुनाले एकदमै चाहिँ बिरामीहरूको पनि एकदमै चाहिँ खुसी नै हुनुहुन्छ त्यहाँ आउँदाखेरि, उहाँहरूको देखिन्छ होइन, उहाँहरूको चाहिँ जुन हामीहरूलाई फिडब्याकहरू दिनुहुन्छ उहाँहरूले, त्यो किसिमको चाहिँ हामी पाएका छौँ।
अब अहिले अस्पतालमा बिरामीहरूको चाप, सेवाग्राहीहरू कतिको आउनु छ, कस्तो छ अहिलेको अब हामीसँग भएको जनशक्तिको हिसाबले र बिरामीहरूको चाप चाहिँ कसरी हामीले म्यानेजमेन्ट गरिरहेका छौँ?
अहिले भन्दा बिरामीहरूको पहिलाभन्दा अलिकति बढ्दो त छ, बिरामीको चाप बढ्दो चाहिँ छ होइन। अब दुईजना मात्रै बाट सुरु गरेको भनेर भने मैले, अहिले त हामी लगभग लगभग टेक्निकल र नन टेक्निकल गरेर हामी 18जना चाहिँ हामी कर्मचारी छौँ अहिले ख्वप तिलगंगामा होइन। त्यो भएको हुनाले हामीलाई अहिले ह्युमन रिसोर्स जनशक्ति चाहिँ पुग्दो नै छ। र हामी अब के पनि गर्छौँ भने पहिला त हामी साताको 2 पटक मात्रै मोतीबिन्दु र अन्य लगायतको शल्यक्रिया सञ्चालन गर्छौँ, तर अब हामी साताको 4 पटक शल्यक्रिया गर्छौँ हेर्नुहोस् होइन।
शल्यक्रिया।
त्यो भएको हुनाले शल्यक्रिया गर्न जाने जनशक्ति र चाहिँ हाम्रो बाहिर बिरामी हेर्न ओपिडीमा बस्ने जनशक्तिहरू चाहिँ एउटै हुनुहुन्छ कि उहाँहरू नै बाहिर बिहान उहाँहरू ओपिडीमा बस्नुहुन्छ भने दिउँसोको ब्रेक पछाडिको टाइममा उहाँहरू चाहिँ के शल्यक्रिया विभागमा जानुहुन्छ।
शल्यक्रिया।
त्यो भएको हुनाले हामी त्यसरी चाहिँ म्यानेज गरिराखेको छौँ अहिले।
अब दैनिक रूपमा कतिको बिरामी हुनुहुन्छ अहिले एभरेज
अब एभरेजमा भन्दाखेरि 100 त भन्दा प्लसै हुनुहुन्छ होइन।
प्लस?
कहिले 125, कहिले 130, कहिले 110, कहिले 109, त्यस्तै त्यस्तै हाराहारीमा चाहिँ हामीले जस महिनाको हामीले 2500 भन्दा धेरै चाहिँ बिरामी यो महिनामै, जस्तो जनवरीमा सक्यो नि त, फेब्रुअरी 2 तारिक आज होइन, जनवरीमै हामीहरूले 2600को हाराहारीमा चाहिँ बिरामी हेरेछौँ।
हजुर, भनेपछि राम्रै छ, बिरामीहरूको उपस्थिति पनि सन्तोषजनक चाहिँ मान्नुपर्छ। यद्यपि अझै पनि तपाईँले भन्नुभएको यो ठाउँ अलिकति सरेको हिसाबले अलिकति ठाउँ नचिनेका अझै पनि प्रचार चाहिँ नपुगेको हो कि भन्ने आभास पनि कतै कतै छ। यद्यपि अब आँखाको समस्या भइसके पछाडि, अब प्यास लागिसके पछाडि कुवा धाउने त छँदैछन्, आइहाल्छन्, त्यसमा समस्या भएन।
हुन्छ नै, हुन्छ नै हो।
अब आँखाको समस्या अहिलेको मात्र समस्या होइन, तपाईँले अघि पनि भनिसक्नुभयो 2063 सालमै भक्तपुरमा त्यो समस्या अलिक बढी भयो भनेरै भक्तपुरमा यो किसिमको सामुदायिक आँखा केन्द्र स्थापना भयो र त्यससँगै अझै पनि अब यो वातावरणीय रूपमा र अरू धेरै समस्याका कारणले गर्दाखेरि आँखासँग सम्बन्धित समस्याहरू अझ बढेका छन्। र अहिले चाहिँ आँखाको मूल समस्याको हिसाबले तपाईँले यसो अध्ययन अनुसन्धानले देखाएको एउटा नतिजाको हिसाबले चाहिँ के देखिन्छ अहिले?
अब अहिले मैले यो अहिले त हामी 2025मा छौँ होइन।
हजुर।
हरेक वर्ष हामीहरूले के गर्छौँ भने तिलगंगा आँखा प्रतिष्ठानको भक्तपुरमा मात्रै होइन कि भक्तपुर जस्तो जिल्लाहरूमा, धेरै जिल्लाहरूमा 17-18वटा जिल्लाहरूमा चाहिँ सामुदायिक आँखा केन्द्र जुन विगतमा चाहिँ भक्तपुर थियो, अहिले त अस्पतालमा अपग्रेड भइसकेका छौँ, स्तर उन्नति भइसकेका छौँ हामी होइन। स्तर उन्नति हुनुभन्दा अगाडि जुन हामी सामुदायिक आँखा केन्द्र थियौँ त्यस्तो खालको आँखा केन्द्र र शल्यक्रिया आँखा केन्द्र चाहिँ धेरैवटा जिल्लाहरूमा 17-18वटा जिल्लाहरूमा चाहिँ छ। सबै कुरो हामी के गर्छौँ भने वार्षिक रूपमा र अर्धवार्षिक रूपमा हामी चाहिँ समीक्षा बैठक बस्छौँ कि हामी 2024को भर्खरै सकेकोमा 2024को डाटालाई मैले बेस मानेर कुरा गर्दाखेरि सबैभन्दा धेरै चाहिँ तपाईँको आँखाको सेतो भाग कन्जन्टाइभामा भएको समस्याहरू देखियो, जस्तै मासु पलाउने होइन, अनि आँखा पाक्ने रोगहरू सबभन्दा धेरै चाहिँ भक्तपुरमा 2024को टोटल 2024 भरिको एक वर्षको डाटा मैले भन्दाखेरि त्यस्तो देखियो। दोस्रो नम्बरमा तपाईँको चस्मा लाग्ने अत्यन्तै बढ्दो छ अहिले हेर्नुहोस्, चस्मा लाग्ने रोग अत्यन्तै बढ्दो छ। धेरैजनाहरूलाई चाहिँ यो विभिन्न किसिमका चाहिँ होइन टेक्नोलोजीहरू, अब अहिले त के छ भने यो कम्प्युटर मोबाइल नचलाइकन धेरै कुराहरू त होइन बच्चाहरूले चाहिँ पढाइ पनि अब चाहिँ पहिलाको हकमा त के थियो भने मोबाइल चाहिँ हेर्न नदिनु भन्ने हुन्थ्यो।
असम्भव नै भयो,
अब अहिले पनि हामी नदिनु त भन्छौँ, तर नदिनु भन्दा भन्दै पनि कतिपय कुराहरू उहाँहरूले के गर्नुपर्छ, मोबाइल र कम्प्युटर नहेरिकन होइन एभोइड गर्नै नसकिने अवस्था छ कि।
एभोइड गर्न नसकिने अवस्था भयो।
त्यो भएको हुनाले चस्मा लाग्ने रोगहरू धेरै देखिया छ होइन। त्यस्तै मोतीबिन्दुको पनि भक्तपुरमा धेरै नै देखिया छ। तेस्रो नम्बरमा मोतीबिन्दु पर्छ। चौथो नम्बरमा आँखाको पर्दा रेटिनाको रोग, त्यो रोगहरू चाहिँ त्यसरी चाहिँ चौथो नम्बरमा त्यो पर्छ। अनि अर्को एउटा युवाइटिस भन्छ, त्यो पनि हामीले धेरै नै देखेका छौँ। पाँचौँ नम्बरमा युवाइटिस भन्ने चाहिँ परेको छ। यो 2024को मैले चाहिँ टोटल बिरामीहरू 27-28 हजार जति चाहिँ हामीले हेरेछौँ।
डाटा।
2024मा 28,000को प्रत्येक महिनाको हामी चाहिँ अलग अलग रिपोर्ट राख्दाखेरि र लास्टमा डिसेम्बरको र सबैलाई एकुमुलेट गरेर हेर्दाखेरि चाहिँ त्यस्तो पायौँ हामीले। सबभन्दा एक नम्बरमा सेतो भागमा हुने कन्जन्टाइभमा हुने रोग र दोस्रो भाग चाहिँ चस्मा लाग्ने, दुईवटा चाहिँ त्यसो।
अब यो कारण अलिकति खोजौँ न, के देखिन्छ कारण चाहिँ यो?
अब यो आँखाको सेतो भागमा हुने समस्याहरू त के हुन्छ भन्नुहुन्छ भने यो वायु प्रदूषण भयो हेर्नुहोस् होइन। अनि यो तपाईँको चाहिँ हामीहरूको दैनिक क्रियाकलापहरू हामी कस्तो खालका दैनिकी हामी कस्तो खालको गर्छौँ, ओपन स्पेसमा हामी कतिको बस्छौँ, घामहरूमा हावाहरूमा होइन, हामी सनग्लासहरू हामी कतिको युज गर्छौँ होइन, धेरै हावाहुरी धेरै धुलो आउने यस्तो धुलो छ होइन। अनि तपाईँको चाहिँ वातावरणै एकदम चाहिँ होइन दूषित छ, त्यसले गर्दाखेरि चाहिँ यो सेतो भागमा समस्या हुने, मासु पलाउने, पोल्ने, बिजाउने, रातो हुने, आँखा पाक्ने होइन, यी सब कुराहरूले गर्दाखेरि चाहिँ यो सेतो भागमा समस्या देखियो। चस्माको कुरा गर्दाखेरि चाहिँ बढ्दो उमेरको बच्चाहरूमा अझ धेरै नै चस्माको समस्याहरू देखिएको छ हेर्नुहोस् होइन। धेरै तपाईँको त यो मोबाइलहरू, कम्प्युटरहरू धेरै युज गर्ने होइन, ग्याजेटहरू धेरै युज गर्ने, अनि युज गर्दाखेरि पनि केही समय होइन आधा घन्टा एक घन्टा मात्र युज गरे पनि हुन्छ, त्यो पनि छैन, अनलिमिटेडै छ हेर्नुहोस्।
ग्याजेटमा इलेक्ट्रोनिक कन्टिन्युस भएन लामो समय।
र तपाईँको त्यो पोजिसन कस्तो, कसरी हेरिरहेछ होइन, ती सब कुराहरूले गर्दाखेरि चस्माको पनि चाहिँ मा देखिरहेछ हेर्नु, त्यस्तो छ।
अनि मोतिया बिन्दुको पनि कुरा उठाउनु भयो। अहिले पनि हामीले समय समयमा अहिले पनि शिविरहरू चलिरहेकै छन्, त्यसमा पनि केही केही यो रोग पनि देखा परेको छ र उमेर अनुसार पनि देखिने हो कि के छ यसमा?
यो मोतीबिन्दु त प्राय मोतीबिन्दु धेरै प्रकारका हुन्छन् हेर्नुहोस्। प्राय देखिने, धेरै देखिने मोतीबिन्दु भनेको चाहिँ उमेरको कारणले गर्दाखेरि नै हो होइन। उमेरको कारणले 50-55 वर्षभन्दा माथि गइसकेपछि केही चाहिँ कसैलाई कामको प्रकृति हेरेर जस्तो चाहिँ होइन, गाडी ड्राइभिङ गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ एकदमै थोरै मोतीबिन्दु देखिने बित्तिकै, आँखा देखिने बित्तिकै शल्यक्रिया गर्नुहोस् भनेर हामी एडभाइस गर्छौँ होइन। कोही अब घरै बस्ने हुन्छ, त्यति धेरै काम छैन उहाँहरूको भने चाहिँ उहाँहरूलाई कहिलेदेखि समस्या हुन्छ त आफ्नो दैनिकी काम गर्न कति बेलादेखि समस्या हुन्छ त्यति बेलादेखि शल्यक्रिया गर्नुहोस् भनेर हामी त्यसरी चाहिँ उहाँहरूलाई एडभाइस गर्छौँ होइन। अर्को हुन्छ चोटपटक लागेर पनि मोतीबिन्दु हुन्छ हेर्नुहोस्। आँखा चोटपटक लाग्यो आँखामा भने लेन्समा चाहिँ चोटपटक लाग्यो भने पनि मोतीबिन्दु हुन्छ। अनि स्टेरोइड जस्ता औषधिहरू धेरै प्रयोग गर्यो भने पनि मोतीबिन्दु हुने धेरै किसिमका मोतीबिन्दुहरू चाहिँ छन् हेर्नुहोस्।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी स्वास्थ्य संवाद गरिरहेका छौँ र स्वास्थ्य संवादमा आँखासँग सम्बन्धित विभिन्न समस्याहरूको विषयमा र भक्तपुरमा ख्वप तिलगंगा आँखा अस्पतालले दिइरहेको विभिन्न सेवा सुविधाका सम्बन्धमा विशेष चर्चा गरेछौँ र आज हामीसँग हुनुहुन्छ ख्वप तिलगंगा आँखा अस्पतालका इन्चार्ज धिरज अधिकारी। यहाँलाई कार्यक्रममा पुनः स्वागत गरेँ। अब एक दुईवटा कुराहरू आँखासँगै सम्बन्धित कुराहरू हामी जोड्दैछौँ र यसमा उपचारकै सन्दर्भ जोड्दाखेरि अब धेरै तपाईँले भन्नुभयो जस्तो यो बढ्दो उमेरमा चस्मा लगाउने समस्या, चस्मा लगाउनु पर्ने, चस्मा लाग्ने समस्या देखिरहेकै छ।
हजुर, धन्यवाद हजुर।
त्यसमा त चस्मा लगाएपछि केही समाधान हुन्छ। अब यो अन्य जस्तै यो सेतो भागसँग सम्बन्धित समस्या, यो चाहिँ अपरेसन गर्नुपर्ने, यो सर्जरीको समस्या चाहिँ, सर्जरी गर्नुपर्ने समस्या चाहिँ कस्ता कस्ता हुँदो रहेछन्?
अब सर्जरी त अब तिलगङ्गाको कुरा र हाम्रो कुरामा अलिकति फरक छ। तिलगङ्गामा चाहिँ धेरै किसिमका सर्जरी हुन्छन् आँखाको, जस्तो आँखा छड्के छ, आँखा डेढो छ भने त्यसको पनि शल्यक्रिया हुन्छ हेर्नुहोस्। जलबिन्दु छ, जलबिन्दु देखिया छ भने त्यसको पनि शल्यक्रिया हुन्छ। पर्दाको पनि समस्या हुन्छ, पर्दामा समस्या छ, यसको चाहिँ होइन पर्दामा समस्या देखिया छ, रेटिनाहरू डिटाचमेन्ट भएको छ भने त्यसको पनि शल्यक्रिया हुन्छ। तपाईँ आँसु नलीको पनि शल्यक्रिया हुन्छ होइन। अनि त्यसपछि यी सब धेरै कुराहरू तिलगङ्गामा छन्। तर हाम्रो यहाँ हामी के गरिरहेछौँ भने प्राय धेरै त हामी चाहिँ मोतीबिन्दुकै शल्यक्रिया गरिरहेछौँ हेर्नुहोस् होइन।
गर्छु।
अनि त्यो आँखामा मासु पलाएको हुन्छ त्यसको शल्यक्रिया हामी गर्छौँ होइन।
हजुर,
त्यसपछि ल्याएर माइनर शल्यक्रिया त अरू हुने नै भयो, आँखामा क्यालेजियन भन्छ, आँखामा डल्लोहरू आएको त्यसको त हुने नै भयो। र हामी के गर्छौँ भने प्रत्येक महिना लगभग महिनाको एकपल्ट हामी चाहिँ अकुलोप्लास्टिक सर्जरी भने मैले अघि भने नि आँखाबाट बारम्बार आँसु आउनेहरू होइन, आँखाको चाहिँ नली हुन्छ, आँखाको नली एउटा नली चाहिँ नाकमा आएर जोडेको हुन्छ, जुन हामीले कसरी फिल गर्न सक्छौँ भने जस्तो हामीले आँखामा औषधि हाल्यो भने मुखमा एकछिनपछि तितो आउँछ कि, हो त्यो तितो आउनु नर्मल हो कि, त्यो सामान्य हो तितो आउनु, त्यो भनेको राम्रो त्यो जुन खुल्ला छ नली खुल्ला छ त्यो नली ब्लक भएको अकुलोप्लास्टिक सर्जरी भन्छौँ, त्यस्तो सर्जरी पनि शल्यक्रिया पनि हामी महिनाको एकचोटि।
त्यो त हो, त्यो भनेको राम्रो हो, खुल्ला छ भने।
अब हामी स्तर उन्नति भयौँ, आँखा केन्द्रबाट आँखा अस्पताल भयौँ, आँखा अस्पतालबाट पनि अब हामी के गर्छौँ विशेषज्ञ आँखा अस्पताल चाहिँ गर्दैछौँ कि, जस्तो चाहिँ पर्दाको डक्टरलाई हामी चाहिँ बोलाउने हप्ताको एकपटक होइन, जलबिन्दुको डक्टरलाई तिलगङ्गाबाट एकपटक चाहिँ यतातिर बोलाउने होइन, त्यस्तै लाएर तपाईँको चाहिँ यो अकुलोप्लास्टिकसँग सम्बन्धित रोगहरूको बोलाउने, यी सब, अनि बच्चाको आँखाको डक्टरलाई बोलाउने, अनि यी सब कुराहरूमा हामी चाहिँ स्तर उन्नति गर्न एकदमै चाहिँ हामी लागि परेका छौँ अहिले।
हजुर,
र यसको चाहिँ एकदम तिलगङ्गा नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठानबाट पनि राम्रो सुनवाई भएको छ हाम्रो, तपाईँले सुरुवात गर्नुहोस् राम्रो हो भन्ने कुरा उहाँहरूबाट चाहिँ आएको छ हामीलाई।
ओके। अब आँखासँग सम्बन्धित विभिन्न समस्याको कुरा गर्दै गर्दा उमेर अनुसार चाहिँ के कस्ता समस्याहरू देखिने रहेछन्? सानो उमेरदेखि अहिले त तपाईँले भन्नुभएको छ आँखासँग सम्बन्धित समस्या चाहिँ अब बालबच्चा सानै बालबालिकाहरूदेखि लिएर बुढाबुढीसम्म, वृद्ध वृद्धासम्म देखिने भयो। अब त्यो एउटा उमेरगत रूपमा कस्तो समस्या चाहिँ देखिँदो रहेछ?
अब उमेरगत हामीहरूले पनि उ गर्छौँ यो प्रत्येक महिनामा जस्तो कतिजना बिरामी आयो, कतिजना बिरामीको हामी चाहिँ के गर्छौँ 0 देखि 18 वर्षसम्मको उमेरसम्मको एउटा राख्छौँ हामी कोलम होइन।
एउटा ऱ्याङ्किङ।
त्यसको मेल फिमेल पनि छुट्टै राख्छौँ हामी हेर्नुहोस्, पुरुष र महिला पनि छुट्टै छुट्टै।
हजुर,
त्यसो 19 देखि 35 वर्षसम्मको एउटा हुन्छ हेर्नुहोस् होइन। अनि त्यो 19 देखि 34सम्मको, 35 देखि 49सम्मको, अनि 50भन्दा माथिको, त्यसरी चाहिँ हामी चाहिँ त्यसरी क्याटेगोरी हामी छुट्याएर चाहिँ मेल फिमेल राखेको हुन्छौँ होइन। 0 देखि 18 वर्षकोहरूमा सबभन्दा समस्याहरू के हुन्छ भने अब कलरको समस्या हुन्छ कि जन्मजात हुन्छ कि हो, जस्तो कलर ब्लाइन्डनेस भन्छन् त्यो समस्याहरू देखिन्छ होइन। अनि त्यसपछि ल्याएर अब समयमै आँखामा चस्मा लाग्छ, आँखा देखाएको छैन, समयमै आँखा जाँच गर्न गएन होइन, त्यो चस्मा लगाएन भने एम्ब्लायोपियाहरू जस्तो चाहिँ आँखा अल्छी हुने त्यस्तो खालको देखिन्छ होइन। अनि त्यसलाई स्ट्राबिस्मस भन्छ कि आँखा चाहिँ अलिकति निस्ट्यागमस स्ट्राबिस्मस भन्छ, आँखा अलिकति बारम्बार हल्लिरहने त्यस्ता खालका समस्याहरू देखिने। अनि मायोपिया तपाईँको चाहिँ चस्मा लाग्ने होइन, जसले टाढाको देख्दैन मायोपिया भन्छन्, त्यस्तो खालको देख्ने ती सब। अनि हाइपरमेट्रोपिया होइन, टाढा नदेखे पनि प्लस पावर लाग्ने हाइपरमेट्रोपिया भन्छन्, त्यस्तो खालको चाहिँ 0 देखि 18 वर्षसम्मलाई हामी देख्छौँ होइन। त्यसपछि ल्याएर तपाईँको अब 19 देखि 40 वर्षको मान्छेलाई कस्तो देख्छौँ भने डिजिटल कम्प्युटर भिजन सिन्ड्रोम भन्छ कि, जसले बारम्बार धेरै समयसम्म चाहिँ कम्प्युटर युज गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ आँखा दुखाइ हुने, सुक्खापन हुने, टाउको दुख्ने होइन, अनि धमिलो देखिने त्यस्ता खालको चाहिँ समस्याहरू हुन्छ।
हजुर।
अनि ड्राई आई हुन्छ, आँखा एकदमै सुक्खा हुन्छ, हेर्नु आँखाको आँसुको उत्पादनै एकदमै चाहिँ कम हुने, उत्पादन भयो भने एकदमै चाँडै चाहिँ सुक्ने त्यस्तो किसिमको हुन्छ। माइग्रेन हुन्छ होइन, लाइट सेन्सिटिभिटी, आँखामा उज्यालोमा हेर्न नसक्ने त्यस्ता खालका हुन्छ। अनि जुन बच्चाहरूलाई चाहिँ चस्मा लागेको हुन्छ यो उमेरको समूहलाई फेरि एकदम बढ्दै जान्छ हेर्नुहोस् होइन, 19 देखि 40 सम्मकोलाई त्यो हुने भयो होइन। अनि चस्माको पावर बढ्ने हुने भयो, त्यो समस्याहरू हुन्छ। अब 40 देखि 60 वर्षकोलाई के कस्तो हुन्छ भने नजिकको देख्नु, 40 वर्षपछिको मान्छेहरूलाई यो एउटा यो कन्डिसन हो हेर्नुहोस्, यो रोग होइन कन्डिसन हो। सबैको चाहिँ के हुन्छ, सबैको उमेर 40 प्लस हुन्छ होइन। 40 वर्ष पुगिसकेपछि के हुन्छ भने नजिकको हेर्न सबैलाई समस्या हुन्छ कि होइन। कतिले त्यो 40मै अनुभव गर्नुहुन्छ, कतिले 35मै गर्नुभएको हुन्छ, कतिले चाहिँ 45सम्म पनि गर्नुभएको हुन्छ, तर एउटा स्टेज चाहिँ त्यो आउँछ कि कन्डिसन हो कि चाहिँ त्यो हुन्छ होइन।
पछाडि।
अनि त्यसलाई आएर मोतीबिन्दु हुन्छ त्यो उमेर समूहको मान्छेहरूलाई, 50 वर्ष पुगिसकेपछि यो चाहिँ बिस्तारै बढ्दै जान्छ कि। अनि जलबिन्दु भन्छ, एउटा जलबिन्दु भन्ने रोग पनि समस्या हुन्छ, त्यो पनि हुँदै जान्छ। आँखामा प्रेसरहरू बढ्ने त्यो पनि 40 देखि 60 वर्ष उमेरसम्मलाई देखिँदै जान्छ। त्यस्तै 60 वर्षभन्दा माथिकोलाई भयो भने भित्रको पर्दामा समस्या हुने कि एज रिलेटेड म्याकुलर डिजेनेरेसन भन्छ, त्योहरू हुने हुन्छ। अनि भित्र चाहिँ पर्दा हुन्छ, रेटिना भन्छ, त्यसलाई चाहिँ त्यसमा चाहिँ समस्याहरू देखिने हुन्छ। अनि डायबिटिक छ भने डायबिटिक रेटिनोपेथी होइन, अनि हाइपरटेन्सन छ भने हाइपरटेन्सन रेटिनोपेथी, ती किसिमका चाहिँ समस्याहरू चाहिँ देखिन्छ हेर्नु 40 देखि 60 वर्ष। यसरी चाहिँ हामीले पनि यही अनुसारले क्याटेगोरी गरेर राखेका छौँ, अनि त्यो अनुसारले चाहिँ छुट्टिराखेको चाहिँ हुन्छ कि
भनेपछि आँखामा देखिने यस्ता धेरै समस्याहरू चाहिँ स्वाभाविक समस्या पनि धेरै छन् र यसमा सर्जरी गर्नु चाहिँ कुनै नौलो कुरा होइन, कसैले गर्यो कसैले गरेन भन्दा नि गर्नु चाहिँ राम्रो हो भन्नु।
धेरै छन्। राम्रो हो।
अब हामीले गरेका यस्ता सर्जरीका प्रविधिहरू या हामीले गर्ने जति पनि उपचार पद्धतिहरू, यो चाहिँ अहिलेको समयअनुसारको प्रविधि चाहिँ कतिको उपयोग भएको छ नेपालमा र हाम्रो सन्दर्भमा?
अब अहिलेको हकमा यस हामीलाई चाहिने भनेको मुख्यतया एउटा कुरा के पनि बुझिराख्नुपर्छ भने संसारमा विश्वमा जति ब्लाइन्डनेस छ नि बढी, त्यो ब्लाइन्डनेस हुने भनेको मोतीबिन्दुले गर्दाखेरि, जुन क्युरेबल ब्लाइन्डनेस भन्छ कि त्यसलाई मोतीबिन्दुलाई निकालेर फाल्न त सकिन्छ, तर मोतीबिन्दु नै निकाल्न नपाएर ब्लाइन्ड भएका मान्छे पनि धेरै छन् कि विश्वमा सबभन्दा धेरै डाटा चाहिँ यही क्याट्र्याक्टले गर्दा, मोतीबिन्दुले गर्दा चाहिँ भइरहेको छ कि मुख्यतया त्यही नै हो। त्यसको शल्यक्रिया हामी कहाँ हुन्छ हेर्नुहोस् होइन, मोतीबिन्दुको शल्यक्रिया हुन्छ। र अब मोतीबिन्दु लगायतका अन्य शल्यक्रियाहरू मोतीबिन्दु यहीँ हुने भयो, त्योसँग सम्बन्धित भएको चाहिँ तपाईँको मैले भने मासु पलाएको यहीँ हुने भयो, अनि अरू माइनर सर्जरीहरू यहीँ हुने भयो, अकुलोप्लास्टिक सर्जरी यहीँ हुने भयो। हामी एकदमै चाहिँ त्योमा चाहिँ लागिरहेका छौँ होइन। अनि त्योभन्दा अरू शल्यक्रिया गर्नु पर्यो भने तिलङ्गातिर पठाउँछौँ। र हामी यहाँ चाहिँ अब समय अनुसारको र हामीसँग भएको दक्ष जनशक्तिको अनुसारले हामी चाहिँ एकदमै अब जे जे चाहिने त्यो प्राइमेरी कुराहरू हामीसँग सबै छ। जस्तो तपाईँको चाहिँ होइन कसैलाई डायबिटिज भएको छ या त हाइपरटेन्सन छ, ब्लड प्रेसर हाई छ भने पर्दाको, आँखाको पर्दाको फोटो खिचेर हेर्नुपर्ने हुन्छ हेर्नुहोस्, त्यो फन्डस फोटो क्यामेरा हामी कहाँ छ। अब जलबिन्दु छ कि छैन, अब जलबिन्दु यतिकै छ छैन भनेर जाँच गरेर हेर्नुभन्दा त्यसको इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, अन्य जाँच पडताल गर्नुपर्ने हुन्छ होइन। त्यो हम्फ्री भिजुअल फिल्ड भन्छ, त्यो पनि हामी कहाँ छ हेर्नुहोस् होइन। जस्तो कतिपय मोतीबिन्दुको शल्यक्रिया गरिसकेपछि लेन्समा फेरि पछाडि दाग बस्ने हुन्छ, त्यो याग लेजर हुन्छ, त्यो पनि हामी कहाँ छ। अब डायबिटिजले गर्दा, हाइपरटेन्सनले गर्दाखेरि रेटिनामा केही समस्या भएर रगत आएर जमेको छ भने त्यो फटाउने ग्रिन लेजर भन्छ, त्यो पनि हामी कहाँ छ। अनि लेन्सको पावरहरू जाँच्ने हामी कहाँ छ होइन। अब हामी चाहिँ एकदमै चाहिँ अत्याधुनिकतिर चाहिँ हामी अब प्रवेश गर्दैछौँ र अहिलेको अवस्थामा चाहिँ चाहिने हामीसँग जुन प्रविधि छ, प्रविधि एकदमै चाहिँ हामीसँग पुग्दो प्रविधि चाहिँ छ अहिलेलाई।
भनेपछि यो एउटा सकारात्मक र सुखद कुरा भयो। लगभग कार्यक्रमको हामी अन्ततिर आइसक्यौँ र अब आँखाको समस्यामा आम रूपमा आम जनताले ध्यान दिनुपर्ने कुरा अहिले जति पनि अब हामीले उमेरगत रूपमा आउने समस्या त आउने नै भयो, यद्यपि त्यसलाई अलि ढिलो गर्ने या केही कम गर्न सक्ने उपाय र अरू बेलामा आउने हाम्रा विभिन्न गतिविधिले गर्दाखेरि आउने समस्यालाई कम गर्ने उपायहरू चाहिँ के के हुनसक्छ एकचोटि सरसर्ती बताइदिनुहोस् न।
अब त्यो त धेरै ठुलो उपायहरू त गरिराख्नुपर्ने चाहिँ छैन होइन। सबभन्दा जुन हाम्रो दैनिकी छ, जुन हाम्रो लाइफस्टाइल छ, त्यो लाइफस्टाइलमा के थोरै चेन्ज गरिदिएपछि हामी चाहिँ आँखा चाहिँ एकदमै स्वस्थ र राम्रो हुन्छ। सबभन्दा सन्तुलित आहार गर्नु पऱ्यो हेर्नुहोस् होइन, हरियो सागसब्जी खानु पऱ्यो, पहेँलो फलफुलहरू खानु पऱ्यो होइन। अनि त्यसपछि ल्याएर तपाईँको ओखर, बदाम यी सब कुराहरू, फलफुलहरू, माछा मासु अलिकति चाहिँ त्यो खानु पऱ्यो। त्यसले मोबाइल कम्प्युटर हामी अत्याधिक हेर्छौँ हामी हेर्नुहोस्, लामो समय स्क्रिन हेर्दा के हुन्छ भने आँखा सुक्खा हुने, मान्छेलाई थाहै नहुने, आँखा ब्लिङ्क गर्न पनि बिर्सिने खालको, त्यस्तो कुतै व्यस्त भयो भने त्यस्तो खालको हुन्छ। अहिले के छ भने 20-20-20 भन्ने छ कि, जस्तो 20 मिनट तपाईँले चाहिँ काम गर्नुभयो, 20 मिनट तपाईँ केमा हेर्नुभयो भने 20 सेकेन्ड जति 20 मिटर टाढा हेर्नुहोस् भन्छन् कि, त्यसले त्यो पनि एक किसिमको चाहिँ आँखा स्वस्थ राख्ने उपाय हो कि। 20-20-20 भन्छन्, 20 मिनट काम गरेर 20 मिनट स्क्रिनमा हेऱ्यो भने 20 सेकेन्ड जति 20 मिटर टाढा हेर्ने कि होइन, त्यसले गर्दाखेरि पनि यो चाहिँ हुन्छ होइन। अब आँखा सफा राख्ने हेर्नुहोस्, आँखा सफा दिनमा 2-3 पल्ट चाहिँ धुनु पऱ्यो। आँखा धुँदाखेरि आँखा खोलेर पानी छ्याप छ्याप पार्नु भएन, आँखा चिम्म गरेर आँखा ओसिलो मात्रै आँखामा पठाउनु पऱ्यो। कतिपयलाई थाहा हुँदैन, आँखा मतलब मुख धुने भने चाहिँ आँखालाई छ्याप छ्याप पारेर हाम्रो आँखामा भएको आँसु पनि सबै पखालिन्छ। त्यसले गर्दा के हुन्छ त भने मोटर बाइकहरूमा चाहिँ झन् मोबिलको काम गर्छ, त्यही काम गर्ने आँसुले हो। अब त्यो आँसु सबै बगेर गयो भने के हुन्छ, घर्षण हुन्छ, त्यसले गर्दाखेरि आँखा झन् पोल्ने, झन् बिजाउने, इन्फेक्सन हुने सम्भावना हुन्छ होइन।
हो,
त्यो गर्नु पऱ्यो। अनि आनन्दले सुत्नु पऱ्यो। सुत्दाखेरि राति चाहिँ मोबाइल हेऱ्यो, टिभी हेऱ्यो होइन, समयमा नसुत्यो, बिहान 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 हतारमा उठ्यो, त्यो गर्नु भएन। पर्याप्त सुत्नुमा दिनको 7-8 घन्टा जति सुत्नु पऱ्यो हेर्नुहोस् होइन। नियमित आँखाको जाँच गर्नु पऱ्यो। अब अहिले त भक्तपुरको जनताहरूलाई त टाढा जानुपर्ने छैन हेर्नुहोस्।
छैन।
हामी त बिहान 8 बजीदेखि खुल्छौँ र बेलुका 4 बजीसम्म हामी चाहिँ त्यहीँ हुन्छौँ हामी हेर्नुहोस्। बिहान 8 बजीदेखि बेलुका 4 बजी लामो समय छ हामीहरूको त हेर्नुहोस् होइन। 1-2 घन्टा 2-3 घन्टा खोलेर बन्द गर्ने पनि होइन, हामी 8 बजी खोल्छौँ 4 बजी। त्यो नियमित आँखा जाँच गर्नु पऱ्यो। धुम्रपान, मद्यपान, मदिरा सेवन गर्नु भएन होइन। अनि योग र आँखाको व्यायाम गर्नु पऱ्यो कि होइन। अलिकति आँखाको व्यायाम हुन्छ।
आँखाको पनि व्यायाम हुन्छ है,
आँखाको व्यायाम कसरी हुन्छ भन्नुहुन्छ भने हामीले घडी जसरी घुम्छ त्यसरी सर चाहिँ आँखालाई यसरी चलाउने होइन, घडी जसरी चलाउने र एगेन्स्ट घडीको चलाउने, त्यसरी चलाउनु एन्टी क्लकवाइज त्यसरी गर्दाखेरि पनि आँखाको चाहिँ व्यायाम हुन्छ, त्यो गर्नु पऱ्यो होइन।
क्लकवाइज एन्टी क्लकवाइज।
अनि बिहान उठेर सफा यसो चाहिँ टाढा हेर्नु पऱ्यो। बिहान उठ्ने बित्तिकै ग्याजेटहरू, मोबाइलहरू, टिभीहरू हेर्नु भएन। यी सब कुराहरू गर्नुभयो भने आँखा चाहिँ एकदमै स्वस्थ राख्न चाहिँ सकिन्छ।
के श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा छौँ र आजको विषयमा हामीले आँखासँग सम्बन्धित विभिन्न समस्या का विषयमा कुराकानी गऱ्यौँ। सँगसँगै भक्तपुरमा सञ्चालनमा रहेको ख्वप तिलगंगा आँखा अस्पताल, जुन च्यामा स्थित ख्वप अस्पतालमा अहिले एउटा छुट्टै फ्ल्याटका साथ अहिले सञ्चालनमा रहेको छ र सोही तिलगंगा आँखा अस्पतालद्वारा दिइएका विभिन्न सेवा सुविधाका विषयमा कुराकानी गऱ्यौँ र यस हामीसँग भर्खरै हुनुहुन्छ सोही ख्वप तिलगंगा आँखा अस्पतालका इन्चार्ज धिरज अधिकारी। कार्यक्रमको अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई र भक्तपुरका जनताहरूलाई यो आँखा सम्बन्धी छोटो सन्देश के दिन चाहनुहुन्छ अन्तमा?
आँखा सम्बन्धी सन्देश म त त्यही नै भन्छु, नियमित आँखा जाँच गरौँ होइन। अघि मैले भने जस्तो कुराहरू, धेरै ग्याजेटहरू नचलाउँ, आँखा स्वस्थ राख्ने उपायहरू मैले भने त्यो अनुसारले गरौँ होइन। हरेक 6-6 महिनामा यदि तपाईँलाई चस्मा लाग्छ भने हरेक 6-6 महिनामा आएर चाहिँ आँखा जाँच गर्नुहोस्। तपाईँलाई ब्लड प्रेसर छ, सुगर छ भने नथाहा पाउने हिसाबले कि नथाहा पाइने हिसाबले आँखाको पर्दामा चाहिँ असर गरिसकेको हुन्छ। त्यस्तो छ भने पनि आएर एकपल्ट चाहिँ ल मलाई चाहिँ ब्लड प्रेसर छ, मलाई चाहिँ डायबिटिज छ भन्नुहोस्, आँखा नानी फुलाउनुहोस्, नानी फुलाएर मजाले चाहिँ आँखा जाँच गर्नुहोस् होइन। हामीसँग भएको सबै किसिमका सेवाहरू छ, सबै किसिमको सुविधाहरू छ, ती सुविधाहरूको अनि हामी त छेउमा छौँ, नजिकै छौँ, घरको नजिकमा भएको आँखा अस्पतालमा आउनुहोस्, आँखा जाँच गर्नुहोस् होइन। हामी चाहिँ बिहान 8 बजीदेखि 4 बजीसम्म हुन्छौँ। एकदमै हामी चाहिँ होइन, शनिबार बाहेक अरू दिन हामी चाहिँ जहिले पनि हाम्रो खुलै हुन्छ। आउनुहोस्, आफ्नो आँखा स्वस्थ राख्नुहोस्, आउनुहोस्, आँखा जचाउनुहोस्, सेवा ख्वप तिलगंगा आँखा अस्पतालको सेवा लिनुहोस्। यही नै म सन्देश दिन चाहन्छु।
ओके, हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको लागि विशेष समय दिनुभयो र आँखा सम्बन्धी विभिन्न कुराकानी हामीलाई जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर। यो रेडियो ख्वप सः मार्फत ख्वप तिलगंगा आँखा अस्पतालको बारेमा हैन, अनि त्यसपछि लाएर आँखा स्वस्थ राख्ने बारेमा यी सब कुराहरू चाहिँ सरले पनि मलाई यो किसिमको अवसर दिनुभयो। ख्वप सर लगायत रविन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।